कोरस नम्बर 27 गाएर सुरु गर्नेछौँ।
आजको दिन, आजको दिन, उनले सृजेका, उनले सृजेका, रमाइका खुसी हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 हालेलुया।
बाइबलको रहस्य कुराहरू सिकाउनुहुनेछ, हामी डिस्कसन गर्नेछौँ। त्यो सबै कुराद्वारा प्रभु तपाईँले हामीलाई सहायता गरिदिनु भएको छ। हामी सुन्ने सुनाउने दुवैतर्फ प्रभु तपाईँ रहिदिनु भएको होस्। साँच्चै नै प्रभु तपाईँको पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। हामी आफै मात्र बोल्यो भने त हामी हाँसोको पात्र हुन्छौँ प्रभु। तपाईँले साँच्चै नै तपाईँको पवित्र आत्माको सहायता अनि सामर्थ्य हामी एक एकमा खनाइदिनु भएको छ भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद प्रभु, यो र जीवन र समय म तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ प्यारो अनि प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, राज दाईलाई पनि धन्यवाद, परमेश्वरको प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, अब बाँकी सबै समय म चाहिँ पृथ्वीलाई दिन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद सृजनालाई लगायत सबै सम्पूर्ण उपस्थित जनहरूमा जय मसीह। अनि साँच्चै आज हामीहरू प्रेरितको एक अध्यायमा जाँदैछौँ। हामीले यसको बारेमा हामीले अस्ति पनि छलफल गरिसकेका छौँ। त्यो बाहेक पनि हामीले पवित्र आत्माको बप्तिस्माको विषयमा नि हेऱ्यौँ र आज हामी फेरि आज प्रेरित एक अध्यायलाई हामीहरू सिद्धाउने छौँ। हामी 1:1 देखि 26 सम्म एकचोटि फेरि हेर्नेछौँ र अस्तिको कुराहरूलाई नै एकचोटि रिभाइज गर्नेछौँ है त। र आज हामीले हेर्ने शीर्षकहरू चाहिँ थियोफिलस पहिलोमा, दोस्रोमा महान आज्ञा र स्वर्गारोहण, र त्यस्तै गरी तेस्रोमा हामीहरू हेर्नेछौँ यहूदा इस्करियोत र मतियसको बारेमा र हामीहरू सुरु गर्नेछौँ। र यहाँ प्रेरित 1:1 अध्यायदेखि 5 अध्यायसम्म जब हामी यहाँनिर हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएको सबै कुराहरूको विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशू पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गारोहण उचालिनु भएको दिनसम्म सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगपछि धेरै अक्षय प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञा प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनि नै सकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ। आमेन। हामीले यसको विषयमा अस्ति पनि हेरिसकेका छौँ। म अलिकति त्यसलाई रिकल मात्र गर्न चाहन्छु। यहाँनिर चाहिँ लुकाद्वारा लिखित यो पुस्तकमा चाहिँ यो पुस्तक चाहिँ थियोफिलसलाई लेखिएको छ र योभन्दा अगाडि पनि लुकाकै पुस्तक चाहिँ उसले त्यहाँनिर थियोफिलसलाई सम्बोधन गरेर लुका 1:1 अध्यायमा हामीले पाएका थियौँ। र हामीले यहाँनिर चाहिँ थियोफिलसको अर्थ पनि हामीले अस्ति हेऱ्यौँ। थियोफिलस भनेको चाहिँ प्रेम गर्ने, को नामको अर्थ चाहिँ प्रेम गर्ने भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। र यहाँनिर जब लुकाको पुस्तकमा चाहिँ येशू ख्रीष्ट संसारमा रहन्जेल उहाँले गर्नुभएको काम र त्यस्तै गरी उहाँ त्यस पछाडि उचालिनु भएको कुरा चाहिँ उसले पहिले भनिसके पनि अब यहाँनिर चाहिँ जुन येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको थियो, जुन येशू ख्रीष्टले आज्ञा गर्नुभएको थियो, तिमीहरू चाहिँ यरूशलेमबाट कतै नजाऊ तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर भन्ने कुराहरू गर्नुभएको थियो। जुन सल्लाहकार आउँदै हुनुहुन्थ्यो, पवित्र आत्माको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो, त्यसको बारेमा चाहिँ अब यहाँ प्रेरितको पुस्तकमा हामीले उल्लेख गरेको थाहा पाउन सक्दछौँ है। र यहाँनिर येशू ख्रीष्ट पुनरुत्थान भइसके पछाडि 40 दिनसम्म चेलाहरूसँग रहनुभएको कुरा र त्यस्तै गरी चाहिँ 40 दिनसम्म सुसमाचार सुनाउँदै हिँड्नु भएको कुराहरू चाहिँ त्यहाँ चेलाहरूलाई थाहा भएको पनि हामीले यहाँनिर हेरिसकेका थियौँ। र जुन 50औं दिन थियो त्यहाँ पेन्तिकोसको दिन थियो, त्यहाँनिर चाहिँ हामीले हेर्छौँ भने होइन कतिजनाले चाहिँ त्यहाँ साँचो रूपमा चाहिँ येशू ख्रीष्टलाई पछ्याएको कुराहरू हामीले थाहा पाउँछौँ। र जुन पहिलो कोरिन्थी 15:5-8 सम्म पनि भन्छ भने यो पहिलो प्रेरितको पुस्तक प्रेरितको पहिलो अध्यायमा नै हामीले त्यहाँ हेर्छौँ भने 600 जना, लगभग 600-500 जना त्यहाँ उल्लेख गरेका छ पहिलो कोरिन्थीमा। र यहाँनिर 600 जनाले चाहिँ त्यहाँनिर चाहिँ पवित्र आत्माको उपस्थिति भएको त्यहाँ थाहा पाएका छन्। र हामीले हेर्छौँ भने चाहिँ पाराक्लेटोस भन्ने शब्द चाहिँ त्यहाँ उल्लेख गरेको छ पवित्र आत्मालाई अथवा सल्लाहकारलाई। र त्यसको अर्थ चाहिँ के भन्दाखेरि पवित्र आत्माको बप्तिस्मा भन्न खोजेको छ। यहाँनिर जुन हामीले अस्ति प्रेरित 1 अध्यायको 5 पदलाई हामीले डिस्कसनमा पनि हामीले छलफलमा ल्याएका थियौँ कि अबको थोरै दिनमा पवित्र आत्माको बप्तिस्मा तिमीहरूमा हुनेछ भन्ने कुरालाई हामीहरूले चाहिँ छलफलमा ल्याएका थियौँ। हो, त्यसलाई चाहिँ पाराक्लोटस भन्दछ, जुनलाई चाहिँ हामीले पवित्र आत्माको बप्तिस्मा भनेर बुझ्नुपर्ने हुँदछ। र त्यसको विषयमा चाहिँ यो जुन 40 दिन पछाडि जुन येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो र अर्को 10औं दिन होइन जुनमा चाहिँ पवित्र आउन चेलाहरूको सामु आउनको निम्ति 10 दिन लागेको थियो। त्यो हेर्छौँ भने यो 10 दिन आउनु पर्ने अथवा 10 दिनको प्रतीक्षा चाहिँ कसरी किन भएको भनेर हामीले हेर्छौँ भने चाहिँ यहाँ पवित्र आत्मा चाहिँ सजिलै हाम्रो जीवनमा आउनुहुन्न है, सजिलै हाम्रो जीवनमा उहाँले बास गर्नुहुन्न भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। किनकि हामीले अब एकछिन पछाडि हामीले यहाँनिर प्रेरित 1:14 पनि हेर्छौँ कि त्यहाँ मरियमहरू कसरी चाहिँ प्रार्थना गरेर बसिरहेका थिए। र त्यसै गरी प्रेरित 1:8 नै हेर्छौँ जुन साक्षीको कुराहरू त्यहाँनिर गरिरहेको छ। र हामीले येशू ख्रीष्ट स्वयंलाई पनि हेर्छौँ, जब 40 दिन उहाँ प्रार्थनामा बस्नुभयो नि, त्यो उपवासमा बस्नुभयो, त्यस पछाडि मात्र पवित्र आत्मा उहाँले ग्रहण गरेर काम गर्नुभएको छ है। यस कारणले पवित्र आत्मा चाहिँ हाम्रो यत्तिकै सरल हिसाबमा चाहिँ उहाँले हाम्रो जीवनमा चाहिँ बास गर्नुहुन्न अथवा सरल हिसाबमा हाम्रो जीवनबाट उहाँ काम गर्नुहुन्न भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्दछौँ। र त्यस पछाडि चाहिँ अब हामीहरू 5 पदसम्म हामीले अस्ति हेरेको भएको कारणले गर्दाखेरि म विस्तृत रूपमा फेरि गइनँ। अब हामीहरू 6 पदबाट तल जानेछौँ। र यहाँ 6 पदमा हामीहरूलाई यसरी लेखेको छ, मैले यसलाई चाहिँ महान आज्ञा र स्वर्गारोहण भनेर मैले यसलाई टपिक दिएको छु। र 6 पद, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँ इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। यहाँनिर कतिपयचोटि हामी कति प्रश्नहरू गरिरहेको हुन्छ, तर यहाँ के कुरा चाहिँ उल्लेख गरेको छ भने कति कुराहरू चाहिँ हाम्रो समाजभन्दा बाहिरको कुरा छ, जुन चाहिँ परमेश्वरलाई मात्र थाहा छ है। र त्यो कुराहरू चाहिँ हामीले सोधिरहनु खोजिरहनु चाहिँ आवश्यक छैन भन्ने कुरा यहाँ उल्लेख गरेको छ 8 पदमा। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरूले यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुनेछौ भनेर चाहिँ उल्लेख गर्नुभएको छ। र यहाँनिर हामीले हिजो एउटा प्रश्न नै गरेका थियौँ, त्यहाँनिर क्विजमा नै खेलेका थियौँ होइन। कति कुराहरू चाहिँ येशू ख्रीष्टले भन्नु भएन होइन। किन भन्नु भएन भन्दाखेरि चाहिँ उनीहरूले त्यो समयमा त्यो बुझ्नै सक्दैनथे, जान्नै सक्दैनथे। उनीहरूले त्यहीँ पिताको पुत्र अथवा पिता परमेश्वरको छोरा पुत्र उनीहरूकै सामने हुँदा त उनीहरूले चिन्न सकिरहेका थिएन भने भविष्यमा म त्यहाँनिर चाहिँ मेरो मृत्यु हुन्छ, म फेरि पुनरुत्थान हुनेछु, त्यो कुरा उनीहरूले बुझ्न सक्दैनथे। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उनीहरूलाई जुन समयमा उपयुक्त काम हुन्छ, जुन समय चाहिँ परमेश्वरले रच्नु भएछ त्यो हुनै पर्ने हुन्छ, त्यो कुराको लागि खोजेर तर भइरहेको कुरालाई चाहिँ ध्यान लगाउने कुरा चाहिँ त्यहाँ गराइरहनु भएको थियो। र यहाँनिर हामीले जब 6 देखि हेर्छौँ भने चाहिँ यहाँनिर 8 पद एकदमै इम्पोर्टेन्ट है। यो प्रेरित पुस्तककै एकदमै इम्पोर्टेन्ट भर्समा चाहिँ हामीले अस्ति पनि हेऱ्यौँ र यहाँ म आज पनि भन्दैछु कि तर पवित्र आत्मा तिमीहरूमा आउनु भए पछाडि तिमीहरूले शक्ति पाउनेछ है। यो शक्तिको विषयमा हामीले अस्ति डिस्कस गरेका थियौँ। यो शक्ति चाहिँ होइन संसारमा हुने शक्ति होइन, हाम्रो शरीरले गर्ने शक्ति होइन, तर पवित्र आत्मा जब हाम्रो जीवनमा आउनुहुन्छ त्यस पछाडि हामीहरूले पाउने शक्तिको कुरा चाहिँ यहाँनिर गरेको। र यो शक्तिमा हामीहरूमा के हुन्छ, जोस हुन्छ, जागर हुन्छ, आँटहरू हुन्छ र त्यहाँबाट हामीले परमेश्वरको अचम्मको कामहरू जस्तो परमेश्वरको पुत्र येशू ख्रीष्टले गर्नुभएको थियो र त्योभन्दा नि ठुल्ठुलो काम चाहिँ हाम्रो जीवनमा हुन्छ भन्ने कुरा यो शक्तिले चाहिँ त्यसलाई डिफाइन गर्दछ। र जब त्यो शक्ति पाउनको निम्ति हामीलाई के चाहिन्छ, सबभन्दा सुरुमा चाहिँ पवित्र आत्मा चाहिन्छ। त्यस कारणले गर्दाखेरि तर पवित्र आत्मा तिमीहरू आउनु भएपछि है, सुरुमा पवित्र आत्मा आउनुहुन्छ र त्यसमा हामीहरू चाहिँ शक्ति चाहिँ हामीले पाउँदछौँ र त्यो शक्तिद्वारा चाहिँ हामीले अचम्मको काम गर्छौँ। र शक्ति पछाडि एउटा शब्द त्यहाँनिर उल्लेख गरेको छ है, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ। साक्षी भन्ने शब्दलाई युज गरेको छ है। यो साक्षी भन्ने शब्द फेरि हामीलाई यो एकदमै इम्पोर्टेन्ट अर्को शब्द हो। किन भन्दाखेरि जुन साक्षी भन्ने शब्द छ यो ग्रिक शब्द मार्टुस भन्ने शब्दबाट ल्याइएको रहेछ र त्यसलाई चाहिँ हामीले चाहिँ हेर्छौँ भने चाहिँ त्यसलाई नेपालीमा यथार्थ हेर्छौँ भने चाहिँ त्यसलाई शहीदको रूपमा चाहिँ उल्लेख गरिएको रहेछ है, शहीद। र यो शहीद भन्ने शब्द चाहिँ कसको निम्ति शहीद भन्दाखेरि येशू ख्रीष्टको निम्ति शहीद। एकदमै सजिलो कुरा छैन है यो। येशू ख्रीष्टको निम्ति चाहिँ मर्नु भनेको हो त्यो। तिमीहरू चाहिँ अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ भने मेरो निम्ति मर्नेछौ। अब त्यो मर्नको निम्ति हामीले विभिन्न कष्टहरू भोग्नुपर्ने होला, विभिन्न कुराहरू चाहिँ त्यसमा हामीहरूको आउँदछ। र यो कुरा चाहिँ साक्षी हुने कुरा चाहिँ सबैजनामा सम्भव छैन, सबैजना चाहिँ साक्षी हुन सक्दैनन् है। त्यो हामीले बुझ्नु भने सबैजना चाहिँ त्यहाँ साक्षी हुन सक्दैन। यो चाहिँ छुट्याएको थोरैभन्दा थोरै व्यक्ति मात्र चाहिँ साक्षी हुन्छन्। हामीले हेर्छौँ भने नि जब त्यहाँनिर चाहिँ यसो स्वर्गमा जानु हुँदाखेरि 600 जना, अघि हामीले भने 600 जना चाहिँ त्यहाँनिर सँगै थिए, तर जुन पेन्टिकोसको दिनमा त्यहाँनिर चाहिँ पवित्र आत्माको भरिपूर्णता हुँदाखेरि चाहिँ त्यहाँनिर 120 जना मात्र थिए। हो, त्यो साक्षी भनेको होइन। साक्षीको निम्ति चाहिँ हामीहरूले चाहिँ त्यहाँ एकदमै कम व्यक्तिले मात्र त्यो काम गर्न सक्दछन् भनेर चाहिँ यहाँनिर भनिएको अथवा यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ। हामीले हेर्छौँ भने चाहिँ दुई थरीको विश्वासीहरू चाहिँ हामीले पाउँछौँ है, दुई थरीको विश्वासी पाउँछौँ जुन हामीले अस्ति हेरेको थियौँ। यूहन्ना 12:24 एउटा त्यहाँ गहुँको दानाको उदाहरण दिएको थियो। हो, त्यही हो। आज गहुँको दानामा चाहिँ के हुन्छ, यदि गहुँको दाना चाहिँ जमिनमा पर्छ, जमिनमा परेर मर्यो भने के हुन्छ त्यो, त्यसले धेरै फलहरू फलाउँदछ है। मरेन भने त्यो के हुन्छ, एक्लै हुन्छ। आज साक्षी हुने व्यक्तिहरू नि के हुन्छन्, परमेश्वरको निम्ति मर्छन् र त्यो मरिसकेपछि चाहिँ धेरै फलहरू चाहिँ फलाउँछन् है। धेरै फल फलाएर चाहिँ त्यहाँनिर परमेश्वरको कामहरू चाहिँ तिनीहरूको जीवनबाट गर्दछ। र यो अर्को एउटा रहस्यमय कुरा यहाँभित्र के पनि छ भन्दाखेरि जो चाहिँ अरूको निम्ति मर्दछ नि त्यसले चाहिँ स्वर्गमा चाहिँ, स्वर्गको राज्यमा चाहिँ होइन एउटा ठुलो इनाम अथवा ठुलो आदर चाहिँ उसले पाउँदछ। कम व्यक्तिले त्यो मर्न सक्दछ, कम व्यक्ति साक्षी हुन सक्दछन् र जो त्यो कम व्यक्तिहरूलाई चाहिँ धेरै ठुलो इनामहरू चाहिँ यहाँनिर परमेश्वरले राखिदिनु भएको छ भन्ने कुरा नै यसले चाहिँ बुझाउँदछ। र यसो भने चाहिँ हामीहरूले मेन यो पुस्तकहरूमा चाहिँ होइन सुसमाचार गर्नु चाहिँ एउटा बलिदानको रूपमा पनि यहाँ उल्लेख गरिएको छ। किन भन्दाखेरि जब हामी सुसमाचार गर्छौँ भने के हुन्छ, हामीले त्यहाँनिर समयको बलिदान दिनुपर्ने हुन्छ, पैसाको बलिदान दिनुपर्ने हुन्छ, शरीरको बलिदान दिनुपर्ने हुन्छ होइन। तर अहिलेको संसारमा हामीहरूको के छ, मानिसहरू के को पछाडि लागिरहेका छन्, समयकै पछाडि लागिरहेका छन्, पैसाकै पछाडि लागिरहेका छन् र शरीरको अभिलाषाकै पछाडि चाहिँ लागिरहेका छन् है। यस कारणले गर्दाखेरि चाहिँ हामी साक्षी हुनको निम्ति चाहिँ हामी यो कुराहरूलाई चाहिँ बलिदान दिनुपर्छ। येशू ख्रीष्टको नाउँमा चाहिँ हामीले बलिदान दिन पर्छ र त्यो बलिदान दिन चाहिँ हामीहरूलाई कहाँबाट मात्र सम्भव छ, पवित्र आत्माद्वारा मात्र सम्भव छ। हामी शारीरिक सोचबाट, शारीरिक कुराबाट चाहिँ हामीले त्यो सम्भव त हामीले गर्नै सक्दैनौँ भन्ने कुरा नै बुझाउँछ। र अर्को कुरा चाहिँ मैले अघि त्यो गहुँको दाना जुन यूहन्ना 12:24 उल्लेख गरेको थिएँ, त्यहाँ जब गहुँको दाना चाहिँ मर्दछ होइन, अथवा त्यो गहुँको दाना चाहिँ त्यहाँ मर्छ भने उसले के गर्छ, जीवन दिन्छ अथवा उसले चाहिँ त्यहाँनिर चाहिँ अरूलाई चाहिँ जन्म दिन्छ भन्ने कुरा उल्लेख गरिएको थियो। त्यहाँबाट चाहिँ हामीले अर्को के कुरा पनि हामीले सिक्छौँ भने चाहिँ जबसम्म हामी यो प्लान्टमा है, यो वनस्पतिमा मात्र त्यो मरेर उम्रिने होइन, मानिसको जीवनमा पनि त्यस्तै हुन्छ अनि जनावरहरू पनि त्यही हुन्छ, एउटाले चाहिँ अर्कोलाई जन्म दिने काम गर्दछ है। अनि परमेश्वरको राज्य विस्तारको काममा पनि त्यही हुँदछ। हामीहरू जब हामी परमेश्वरको निम्ति मर्दछौँ भने अर्को मान्छे चाहिँ जन्मिन्छ। त्यहाँ धेरैभन्दा धेरै मानिसहरूले चाहिँ त्यहाँ पाउँदछ। हामीले बाइबलमा हेर्छौँ भने येशूको चेलाहरू उनीहरू मरे है, आफ्नो जीवनलाई त्यागेर येशूको निम्ति उनीहरू मरे र उनीहरूले के गरे, धेरै राम्रो धेरै ठुल्ठुलो प्रचारहरू उनीहरूले गरे, धेरै ठाउँमा सुसमाचार सुनाए। हामीले त्यो बाहेक पनि येशूको चेला बाहेक पावललाई देख्छौँ, स्तिफनसलाई देख्छौँ, तिमोथीलाई देख्छौँ, उनीहरू पनि के गरे, आफ्नो जीवनलाई मारेर ख्रीष्टको जीवनलाई धारणा गरे, ख्रीष्टको जीवनको साक्षी उनीहरू भए, उनीहरूको जीवनबाट चाहिँ ख्रीष्टलाई देखाए। हो, 1:8 भनेको कुरा चाहिँ एकदमै होइन, त्यो मैले भनिहालेँ प्रेरित पुस्तकको एउटा मुटु हो यो भनेको चाहिँ। यो भन्न एकदमै सजिलो छ तर गर्न एकदमै गाह्रो छ होइन। सबैजनाले यो कुरा देख्दछन् त्यसलाई तर बुझ्न सक्दैनन्, त्यसलाई आफ्नो जीवनमा धारणा गर्न सक्दैनन्। र हेर्छौँ भने चाहिँ यहाँनिर एउटा कस्तो भन्दाखेरि कुनै पनि हामी एउटा इक्जाम्पल अर्गनाइजेसनमा दिन्छौँ भने चाहिँ एउटा अर्गनाइजेसनमा के हुन्छ, ठुलो पोस्टमा एकजना हुन्छ, त्योभन्दा सानो पोस्टमा अलिक धेरै होला, र पोस्टमा नभएको मान्छेहरू एकदमै धेरै हुन्छन्। अनि परमेश्वरको राज्य पनि त्यस्तै हुन्छ क्या, धेरैजना चाहिँ विश्वासीहरू हुन्छन्, त्यो मध्ये परमेश्वरलाई चाहिँ आफूलाई समर्पण गरेको त्योभन्दा थोरै हुन्छ, र एकदमै थोरै व्यक्ति चाहिँ पूर्ण रूपमा चाहिँ परमेश्वरलाई समर्पण गरेका हुन्छन्। यसलाई चाहिँ एउटा पिरामिड थ्योरी भनेर भन्छ। मैले आज यो तपाईँहरूलाई सेयर गर्न पाइनँ, मैले बनाउन पाइनँ, तर म यहाँ एउटा फिगर देखाउँछु है। यहाँनिर एउटा पिरामिड देख्नु भएको छ है, यो त्रिभुज भन्छ नि। यहाँ हेर्छ भने यो मुनिपट्टि चाहिँ अब नर्मल विश्वासीहरू बसिरहेका हुन्छन् होइन, अनि यो माथिपट्टि जब हुन्छ नि, यो माथिपट्टि यो सानो ठाउँ छ नि, यो टुप्पो, त्यो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि नि, जो चाहिँ पवित्र आत्माद्वारा भरिएका हुन्छन्, जो चाहिँ परमेश्वरले आफ्नो जीवन चाहिँ त्यहाँनिर स्वीकारिसकेको अथवा त्यहाँनिर राखिसकेका हुन्छन्, समर्पण गरिसकेका हुन्छन्, हो उनीहरू मात्र हुन्छन् भने एकदमै थोरै व्यक्ति। र मैले एउटा उदाहरण पनि दिएँ, त्यहाँनिर चाहिँ 600 जना व्यक्तिहरूमध्ये चाहिँ पवित्र आत्मा पाउने चाहिँ 120 जना मात्रै थिए पेन्टिकोसको दिनमा होइन। र यहाँबाट हामीले अर्को एउटा कुरा बुझ्नुपर्ने चाहिँ, जति चाहिँ हामीहरू माथि माथि जान्छौँ त्यति चाहिँ कम हुँदै जान्छ होइन, त्यति चाहिँ हामीहरू छानिँदै जान्छौँ, कम व्यक्ति मात्र माथि माथि पुग्दै जान्छ। हाम्रो ग्राउन्डमा जति हामी तल तल हेर्छौँ भने त्यहाँ धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ हामीहरू पाउन सक्दछौँ। र यहाँनिर चाहिँ येशू ख्रीष्टले भन्नुभयो अनुसार चाहिँ हामीहरूमा पवित्र आत्मा आउन चाहिँ एकदमै जरुरी छ है। यदि हामीहरूमा पवित्र आत्मा आएन भने नि हामीहरू चाहिँ दुष्ट र खराबीमा नै हामीहरू रहँदछौँ है। यो हामीहरूले चाहिँ यो दुष्ट र खराबीलाई चाहिँ एउटा तितोपनको जरा भनेर भन्दछ र यो तितोपनको जरा चाहिँ हामीले हाम्रो जीवनबाट निकाल्नुपर्ने हुन्छ पवित्र आत्मा ल्याउनको लागि। र त्यो तितोपनको जरालाई चाहिँ हामीले हिब्रू 12:15 उल्लेख गरेको छ। अनि यो तितोपनको जरा भने चाहिँ जस्तो हाम्रो मानविक स्वभावमा हुन्छ नि, डाहा, रिस, क्रोध, झगडा, अशान्ति, अनि बेचैन बनाउने, मूर्ति पूजा गर्ने, चिन्ता ल्याउने, विलासका कुराहरू ल्याउने, हो यो सबै कुरा चाहिँ के हो, यो दुष्टबाट आउने कुरा हो, खराबीबाट आउने कुरा हो। तर जब पवित्र आत्माबाट आउँछ नि सबै कुरा हट्दछ, हामीलाई मेलमिलाप, प्रेम, आदरको कुराहरू चाहिँ हाम्रो जीवनमा ल्याउँदछ। र यसले चाहिँ हाम्रो के हुन्छ, पवित्र आत्मा आउँदछ, हाम्रो जीवनमा चाहिँ फलहरू चाहिँ एकदमै राम्रो मात्रामा चाहिँ फलाउँदछ। र त्यो जीवन देखेर चाहिँ हुन्छ नि एकदमै धेरै मानिसहरूले पनि त्यसलाई आशिषको रूपमा चाहिँ ग्रहण गर्दछन्। र हामीहरूसँग चाहिँ दुईटा हतियार परमेश्वरले दिनुभएको छ है। येशू ख्रीष्ट स्वर्गारोहण हुनु भइसके पछाडि दुईटा हतियार हामीलाई दिनुभएको छ, एउटा हो पवित्र आत्मा र दोस्रो हो परमेश्वरको वचन। यो दुईटै कुराले चाहिँ हामीहरूले के गर्छ, हाम्रो जीवनलाई धारणा गर्न सक्छौँ है। र यो जुन अघि मैले शक्तिको कुरा गरेँ, जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ। त्यो शक्तिलाई चाहिँ हामीले हेर्छौँ भने चाहिँ ग्रिक भाषामा चाहिँ डुनामिस भनेर भन्छ भने इङ्ग्लिसमा चाहिँ डाइनामाइट भनेर भन्दो रहेछ। यो डाइनामाइट चाहिँ हामीले सुनिरहेको शब्द हो क्या, एकदमै सानो हुन्छ तर त्यसले चाहिँ हुन्छ नि कुनै पनि कामलाई चाहिँ एकदमै ठुलो काम चाहिँ त्यसले गर्दछ क्या। अनि आज विश्वासीलाई शक्ति किन भन्दा चाहिँ हामी सानो भयो भने हामीभित्र चाहिँ पवित्र आत्मा भएको कारणले गर्दाखेरि हामीबाट ठुलो ठुलो काम हुने भएको कारणले गर्दाखेरि हामीलाई डाइनामाइट भनेर भनेको है। नेपालीमा शक्ति भन्दा इङ्ग्लिसमा डाइनामाइट भन्ने शब्दलाई चाहिँ यहाँ उच्चारण गरिएको छ। र हामी यस पछाडि अझ तल जानेछौँ 9 पददेखि। यहाँनिर चाहिँ तपाईँले शीर्षक पाउनुहुन्छ, येशू स्वर्गमा लगिनु भएको है। यहाँ यसरी लेखेको छ, उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँलाई जाँदै गर्नुभएको एकपल्ट आकाशतिर हेरिरहेका थिए, तब अचानक सेता पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्ग लगिनुभयो, अहिले जसरी तिमीहरू उहाँलाई स्वर्ग जानुभएको देख्यौ त्यसरी नै फेरि आउनुहुनेछ। यहाँनिर अब यो उनीहरू चाहिँ अहिले अब कहाँनिर रहेछ भन्दाखेरि त्यहाँनिर चाहिँ यो येशू ख्रीष्टको स्वर्गारोहणको बारेमा अझ हामी तल हेर्छौँ भने चाहिँ जैतुन डाँडाको विषयमा नै उल्लेख गरेको छ। उहाँ चाहिँ जैतुन डाँडाबाट चाहिँ स्वर्गारोहण हुनुभएको कुराहरू हामीले त्यहाँ थाहा पाउँदछौँ। अनि यहाँनिर अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ 9 र 10 चाहिँ हेर्दा हेर्दै चाहिँ उहाँ बादलमाथि उचालिनु भएको होइन। त्यहाँनिर साक्षी व्यक्तिहरू छन् नि, देखेका व्यक्तिहरू छन् नि, गवाईका पात्रहरू छन् नि त, सबैको सामनेबाट चाहिँ उहाँ के हुनुभएको छ, स्वर्गारोहण हुनुभएको छ होइन। यदि उहाँ नदेखेको भए, अब मृत्यु भइसके पछाडि मृत्यु पछाडि पुनरुत्थान नभइकन स्वर्गारोहण गयो भने त्यो हाम्रो लागि त्यो विश्वास गर्ने योग्य हुँदैन थियो। तर मानिसहरू त्यहाँनिर व्यक्तिहरूको सामुबाट चाहिँ उहाँ के गर्नुभएछ, स्वर्गारोहण चाहिँ हुनुभएको छ। र यस कारणले गर्दा नि येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई चाहिँ महान आज्ञा दिनु भएर नै उहाँ के गर्नुभयो, जैतुनको डाँडाबाट स्वर्गारोहण हुनुभएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। यहाँ अघि साक्षीको कुराहरू हुनुभयो, एकदमै महान आज्ञा हो नि त त्यो भनेको त, साक्षी दिनु, संसारभरि चाहिँ त्यो शक्ति हामीले प्रदर्शन गर्नु, त्यो शक्तिलाई चाहिँ हामीले उपयोग गर्नु हो। त्यो महान आज्ञा दिएर चाहिँ उहाँले के गर्नुभएको छ, त्यहाँनिर स्वर्गारोहण हुनुभएको छ। र यहाँनिर चाहिँ हामीले हेर्छौँ भने चाहिँ अझ तल हामीहरू यहाँ जानेछौँ 12 पददेखि। यहाँ यसरी लेखेको छ, तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तल्लामा आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, आन्द्रियास, फिलिप र थोमा, बार्थलोमै र मत्ती, अल्फायसका छोरा याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरा यहुदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम पनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए। यी मानिसहरूको सङ्ख्या प्राय 120 थियो र भने, भाइ हो, धर्मशास्त्रको वचन पुरा हुनु पर्दै थियो, जुन वचन येशूलाई पक्राउन अघि अगुवा यहूदा विषयमा दाउदको मुखबाट अघिबाटै पवित्र आत्माले बोल्नु भएको थियो। हुन्छ, यहाँसम्म हामी सुरुमा हेर्नेछौँ। यहाँनिर जुन ठाउँमा उनीहरू थिए नि, त्यो चेलाहरू 120 जना त्यहाँनिर उल्लेख गरेको छ। त्यो चाहिँ हामीले हेर्छौँ भने चाहिँ मर्कुसको आमा मरियमको घरमा चाहिँ उनीहरू त्यहाँ बसिरहेका थिए। र त्यहाँबाट यहाँ भनिसकेको छ, लगभग त्यो ठाउँबाट हामी जैतुन डाँडाको डिस्टेन्स भनेको चाहिँ यहाँनिर 1 किलोमिटर भनेको छ होइन। त्यसलाई 100 मिटर अथवा 1 किलोमिटर हामीले भन्न सक्छौँ। र यहाँनिर चाहिँ हुन्छ नि, यो जुन घरमा उनीहरू थिए, मैले यहाँनिर एउटा सानो फिगर बनाएको छु, माफ गर्नु, मैले आज चाहिँ यही पेपरबाटै देखाउनु पर्छ तपाईँलाई। यहाँनिर एउटा फिगर मैले बनाएको छु। अनि त्यसरी यहाँनिर हेर्नुहुन्छ नि, यहाँ माथिपट्टि एउटा डाँडा छ अनि तलपट्टि पनि एउटा डाँडा चाहिँ मैले यहाँ बनाएको छु है। जुन यो फिगर छ यो चाहिँ कुन ठाउँ भन्दाखेरि चाहिँ हामीहरूको मर्कुसको आमा मरियमको घर हो। उनीहरू चाहिँ त्यो ठाउँमा चाहिँ के गरिरहेको थिए, त्यो ठाउँमा बसेर प्रार्थना गर्दाखेरि चाहिँ उनीहरूले त्यहाँनिर पवित्र आत्मा पाएको कुराहरू हामीले थाहा पाउँछौँ। र यो जुन घर छ नि त्यहाँनिर मर्कुसको आमाको अथवा मरियमको घर जुन छ, त्यो घरलाई हामी हेर्छौँ भने चाहिँ है एउटा पवित्र आत्मा पाएको पहिलो घरको रूपमा नै त्यहाँ उल्लेख गरिएको छ है। यो बाइबलमा हामीले डिपली यसको पुस्तकमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ पहिलो घर हो जहाँ चाहिँ पवित्र आत्मा उपस्थिति भएको थियो। र दोस्रो कुरा चाहिँ होइन, त्यही घरलाई पहिलो मण्डली अथवा पहिलो सङ्गति भएको ठाउँ पनि हामीले भन्दछौँ, किन त्यहाँ पवित्र आत्मा उपस्थिति हुनुभएको कारणले गर्दाखेरि चेलाहरूसँग। र अर्को चाहिँ त्यहाँनिर यो घरलाई चाहिँ प्रार्थनाको घर पनि भन्दछौँ। यो हामी अलिक तल गएपछि हामी अहिले हेर्नेछौँ प्रार्थना घर किन भनेको भनेर। त्यहाँनिर येशूका चेला पत्रुसको विषयमा नै हामीहरू अहिले पाउँदछौँ होइन। त्यो घरलाई चाहिँ उसले प्रार्थनाको घरको रूपमा चाहिँ त्यहाँनिर भनेका छन्। र अर्को कुरा चाहिँ होइन, हामीहरूले अर्को कुरा एउटा छोटो एउटा तपाईँहरूलाई इन्फर्मेसन चाहिँ, एउटा लिडिया भन्ने व्यक्ति छन् होइन। यो व्यक्तिले चाहिँ पावललाई चाहिँ आफ्नो घरमा चाहिँ बस्न दिएर, जसरी यहाँ चेलाहरूलाई चाहिँ मरियमले बस्न दिएको थियो, पावललाई चाहिँ आफ्नो घरमा बस्न दिएर चाहिँ युरोपकै पहिलो चाहिँ त्यहाँनिर महिला विश्वासी होइन, जो विश्वास गर्ने व्यक्ति चाहिँ लिडिया भनेर नै हामीले चिन्दछौँ। यो नामलाई तपाईँले सुनिसक्नु भएको थियो होला, तर पनि मैले एउटा इन्फर्मेसनको लागि ल्याएको थिएँ। किन भन्दाखेरि मैले यहाँनिर भर्खर एउटा इन्फर्मेसन के दिएको थिएँ, मर्कुसकी आमाको घर थियो पहिलो कुरा। दोस्रो कुरा चाहिँ पवित्र आत्मा पाउने पहिलो घरको रूपमा त्यही घर थियो। र तेस्रो कुरा चाहिँ पहिलो मण्डली अथवा सङ्गतिको भएको घर पनि त्यही थियो र त्यो प्रार्थनाको घर पनि कहलाएको थियो। यो चाहिँ अब पत्रुसद्वारा भनेको छ। यहाँ हामी अहिले एकछिनमा तल गएर हेर्नेछौँ। र अर्को मेन यो प्रेरित 1 अध्यायको अर्को मेन भर्स चाहिँ हामीले 14 पदलाई लिएका छौँ है। 14 पदमा त्यहाँ के भनेको छ भने, कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मन भएर निरन्तर प्रार्थना गरिरहे। है, एक मन, यो एक मन भन्ने शब्दलाई हामीले धेरैचोटि भनेको छ। एक मन भनेको एउटै भएर, एकजुट भएर है, त्यहाँनिर उनीहरू प्रार्थना गरिरहेको हो। यही प्रार्थनाको उत्तर स्वरूप उनीहरूले के पाएका छन्? पवित्र आत्मा पाएका छन्। जब येशू ख्रीष्टले पनि प्रार्थना गर्नुभयो, उपवास बस्नुभयो, पवित्र आत्मा आउनुभयो, तब येशू ख्रीष्टले काम गर्नुभएको छ होइन, पिताको काम सुरु गर्नुभएको छ। त्यसरी नै चेलाहरूले यहाँनिर त्यो 120 जनाले त्यो प्रार्थना गर्दा गर्दा दसौँ दिनमा उनीहरूले पवित्र आत्मा पाएका छन् र उनीहरूले आफ्नो काम सुरु गरेका छन् है। परमेश्वरको राज्य विस्तारको काम जुन आज्ञा चाहिँ येशू ख्रीष्टले दिएर स्वर्गारोहण हुनुभएको थियो, त्यो काम चाहिँ सुरु गरेको थियो। र यहाँनिर हामीले हेर्छौँ भने चाहिँ यही ठाउँमा चाहिँ यिनीहरू एक मन प्रार्थना गरेर चाहिँ पेन्तिकोसको अनुभव चाहिँ उनीहरूले गरेका छन् होइन।
व्यक्तिहरूले त्यो जिम्मेवारी लिएर चाहिँ गरेको कुरा हामी थाहा पाउँछौँ। दोस्रो कुरा चाहिँ यो पवित्र आत्मा हाम्रो जीवनमा आउनको निम्ति चाहिँ हाम्रो सबभन्दा सुरुमा चाहिने कुरा के रहेछ भन्दाखेरि प्रार्थना भन्ने कुरा नै यहाँनिर उल्लेख गरे। जति धेरै प्रार्थना त्यति धेरै आशिष भन्ने कुरा हामीले सुनेको थियौँ। जति धेरै प्रार्थना त्यति धेरै हामीले पवित्र आत्माको भरपुरी, पवित्र आत्मा हाम्रो जीवनमा उपस्थिति चाहिँ हामीले थाहा पाउन सक्दछौँ है। अनि अर्को कुरा, दुवै कुरा हामीले चेलाहरूलाई येशू ख्रीष्टको बिचमा हामीले पाउने समान कुरा के हो, उहाँहरू प्रार्थनाद्वारा पवित्र आत्माद्वारा भरिएर मात्र उहाँले सेवाकाई चाहिँ सुरु गर्नुभएको छ, सुसमाचारको कुराहरू चाहिँ सुरु गर्नु भएको छ। र हामी 15 अध्यायमा हेर्छौँ भने चाहिँ ती दिनमा भाइहरू बीच पत्रुस खडा भए। यसलाई चाहिँ मैले 15 अध्यायबाट एउटा शीर्षक दिएको छु। यहाँ चाहिँ यहुदा इस्करियोत र मतियास भन्ने शीर्षक मैले दिएको छु। किन भन्दाखेरि चाहिँ यहाँनिर हामीले हेर्छौँ भने, हामीले अलिकति पृष्ठभूमिमा जान्छौँ भने यहुदा इस्करियोत जो चाहिँ दियाबलसको छोरा भनेर नि भन्नुभयो होइन, अनि उसको मृत्यु भइसकेको थियो। येशू ख्रीष्ट त 12 जना चेला नियुक्त गर्नुभएको थियो, तर उसले चाहिँ आत्महत्या गरेको कारणले गर्दाखेरि त्यहाँनिर 11 जना चेलाहरू मात्रै थिए। यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ अब पत्रुसले चाहिँ यहाँनिर चाहिँ एकजना नयाँ व्यक्तिलाई चाहिँ हामी बिच समावेश गर्ने कुरा चाहिँ त्यहाँ ल्याएको छ। र त्यही समयमा चाहिँ अब यहाँनिर एकजना व्यक्तिलाई चाहिँ उनीहरूले खोज्दैछन्। यो कुरा होइन, अब हेर्छौँ भने यो सबै कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि पुरानो करारबाट व्यवस्थाको कुराबाट यो सबै पुरा हुन आएको छ। र यहाँनिर किन नयाँ व्यक्तिलाई नियुक्त गर्ने भन्ने कुरा नि पहिला नै त्यो कुरा चाहिँ के भइसकेको छ, लेखिसकिएको छ है। यस कारणले गर्दाखेरि यहाँनिर नयाँ व्यक्ति नियुक्त भएको कुरा हामीहरू 15 देखि लिएर 26 पदमा पाउँदछौँ। र जब हामीले यहाँ हेऱ्यौँ भने चाहिँ तिनीहरू त्यहाँ माथिल्लो तल्लामा चाहिँ 120 जनाले चाहिँ निरन्तर प्रार्थना गर्दाखेरि होइन, त्यहाँनिर पवित्र आत्मा आइसके पछाडि त्यहाँनिर पत्रुस उभिएको कुरा हेरेर 15 अध्यायले भन्छ है। 15 अध्यायमा चाहिँ यहाँ पत्रुस खडा भए भन्छ। अब उनीहरूले उसले चाहिँ त्यहाँ के कुरा भन्दैछ, खडा भयो भने चाहिँ उसले त्यहाँनिर के कुरा चाहिँ त्यहाँनिर भन्दैछ त्यो व्यक्तिहरूलाई अथवा त्यो चेलाहरूलाई चाहिँ भन्दैछ। र त्यहाँनिर चाहिँ उसले चाहिँ यहुदा इस्करियोतकै बारेमा भन्दैछ होइन। किन भन्दाखेरि चाहिँ यहुदा इस्करियोत चाहिँ येशू ख्रीष्टले नै छान्नु भएको र त्यो चाहिँ अब उसले त्यो कामहरू गरे पनि त्यो अन्त कहीँबाट भएको होइन, त्यो चाहिँ प्रभुबाट परमेश्वरकै योजनाद्वारा त्यो भइएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ ऊ सामान्य मानिस थिएन। यहुदा इस्करियोत सामान्य मानिस थिएन। उनले चाहिँ 3 वर्षसम्म येशू ख्रीष्टसँग सँगसँगै सेवाकाई गरे, तर त्यो हुन्छ नि अन्तिम रातमा चाहिँ उसले उसको जीवनमा चाहिँ अब के भन्छ दियाबलसले चाहिँ त्यहाँ प्रवेश गरेको हामीले पाउँदछौँ। दियाबलसको जीवनमा छिरेको जब चाहिँ त्यहाँनिर रोटी चाहिँ होइन, जब येशू ख्रीष्टले रोटी भाँचेर दिनुभयो र उसले खायो, त्यहाँ चाहिँ दियाबलसले चाहिँ उसको जीवनमा मौका लिएको कुरा हामीले थाहा पाउँछौँ होइन। यो चाहिँ अब कहाँ पाउँछौँ भन्दाखेरि जकरिया, यो हामीले पुरानो करारमा नि हेर्छौँ भने जकरिया 11:12 चाहिँ त्यहाँ के भनेको छ भने त्यो मानिसले येशूलाई चाँदीको 30 टुक्रामा बेच्नेछन् होइन। त्यो कुरा चाहिँ पहिले लेखेको थियो जुन अब यहुदा इस्करियोतको बारेमा, जसले चाहिँ अब त्यहाँनिर चाहिँ छल गरेर येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, अगाडि नै भनिदिनुहुन्थ्यो मेरै बिचबाट चाहिँ मलाई धोका दिने चाहिँ मेरै बिचमा छ भनेर उहाँले अगाडि हिन्स दिइसक्नु भएको थियो होइन। त्यो कुरा अब चेलाहरूलाई थाहा थिएन। हामीले हेर्छौँ भने त्यहाँनिर होइन यूहन्नाले पनि को को भनेर सोध्नु भनेर भन्ने कुराहरू त्यहाँनिर होइन, पत्रुसलाई पनि भनेको कुराहरू हामीले यूहन्नाको पुस्तकमा हेऱ्यौँ नि त अस्ति भर्खर। अनि यो कुरा चाहिँ होइन पहिले त्यो व्यक्ति जसले गर्दैछ अब ऊ चाहिँ पैसामै लोभिने छ अथवा उसलाई चाहिँ पैसामै चाहिँ बेच्दैछ भन्ने कुरा जुन जकरियाको पुस्तकमा लेखेको थियो त्यहाँनिर यहाँ मत्तीको पुस्तकमा आएर पुरा भएको छ। त्यही कुरा हामीले मर्कुस यूहन्नामा पनि हामीले पाउन सक्दछौँ। र उसले चाहिँ त्यहाँनिर अब त्यो पैसा के गरे, ती चाँदीको सिक्का लगे, त्यो पैसा के गरे होइन, त्यो कुरा पनि यहीँनिर उल्लेख गरेको छ, मत्तीको पुस्तकमा उल्लेख गरेको छ र जकरियाको पुस्तकमा नि उल्लेख गरेको छ। हामी त्यहाँ जानुभन्दा अगाडि योभन्दा तल हेरौँ, जब 17 अध्यायबाट, किनकि त्यसको गणना हामीसँग भएको थियो र यही सेवा त्यसले हिस्सा पाएको थियो। यो चाहिँ अब उसले यहुदा इस्करियोतकै बारेमा भनेको, हामीसँगै त येशू ख्रीष्टले छान्नु भएको हो नि त भन्ने कुराहरू। त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र अगुमुन्टो भई खस्यो र त्यसको भुँडी फुट्यो र त्यसका सबै आन्द्रा भुँडी निस्के होइन। उसले के गरेछ, जग्गा किन रहेछ, त्यस पछाडि ऊ के गरे त्यहाँनिर अब उसको मृत्युको बारेमा भनिरहेछ, ऊ चाहिँ अब त्यहाँ झुन्डेर मरेको कुराहरू त्यहाँनिर भनेको छ। यही कुरा चाहिँ हामीले जकरिया 11:13 पनि पाउँछौँ कि त्यहाँनिर त्यो पैसा चाहिँ कुमालेको जग्गा किन्न प्रयोग हुने कुरा होइन, त्यहाँनिर चाहिँ हामीले जकरिया 11:13 पाउँदछौँ है। र नयाँ करारमा मत्ती 27:7 नि हामीले त्यो कुराहरू चाहिँ पुरा भएको हामीले थाहा पाउँदछौँ। अनि हामी अझ तल जानेछौँ।
यो कुरा यरूशलेमका बासिन्दाहरू सबैलाई थाहा भयो। त्यो जग्गाको नाउँ तिनीहरूको आफ्नो भाषामा आखेल्दामा राखिएको, अर्थात् रगतको खेत, होइन, रगतको खेत भनेर त्यहाँ किन परमेश्वर रगत अथवा उसले त्यो यहूदा इस्करियोतको रगत चाहिँ त्यो खेतमा परेको थियो। ऊ मरेर त्यहाँ भनेको छ, ऊ त्यहाँनिर झुन्डेर मरेर उसको त्यहाँनिर चाहिँ भुँडी फुटेको कुराहरू, आन्द्रा भुँडी निस्केको कुराहरू यहाँनिर उल्लेख गरेको छ। र त्यो हुन चाहिँ एकदमै आवश्यक पनि थियो है। किन भन्दाखेरि यहाँनिर चाहिँ भजन सङ्ग्रह 69:25 के भन्छ भने त्यो मानिसको स्थान अरू कोहीले लिने छैन भनेर परमेश्वरले दाउदलाई भन्नुभयो, होइन। त्यो कुराहरू चाहिँ पहिले पनि देखिसकेको थियो। येशू ख्रीष्ट स्वयंले पनि चेलाहरूको माझमा चाहिँ भनि नै रहनु भएको थियो। र हामीहरू अझ अब ढिलो नगरी तल जानेछौँ, हामीसँग अब समय सिद्धिन लागिसकेको छ। 19 पद, यो कुरा यरूशलेमको बासिन्दाहरू सबैले थाहा भयो। त्यो जग्गाको नाउँ तिनीहरूले आफ्नो भाषामा उल्लेखतामा राखिएर अर्थात् रगतको खेत। पत्रुसले भने, किनकि भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यहाँ बास गर्ने कोही नहोस् र त्यसको कार्य पदाधिकारी अर्कोले लियोस्। यसै कारण हाम्रो साथमा रहने मानिसहरूमध्ये यस्ता एकजना छान्नु आवश्यक छ है। अब यहाँ पत्रुसले चाहिँ अब हामीहरूको बिचमा यहूदा इस्करियोत छैन, अब यस कारण एकजना चाहिँ हामीले छान्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ उसले भनिरहेका छन्। जुन व्यक्ति प्रभु येशू हाम्रा बिचमा रहने भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँगै थियो, अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लागिरहनु भएको दिनसम्म हामीसँगै थियो। अब त्यस्तो व्यक्ति चाहिएको छ जो चाहिँ हामीहरूसँगै थिए, जो चाहिँ होइन बप्तिस्मा दिने यूहन्नाको समयदेखि नै त्यहाँनिर चाहिँ लागिरहेका थिए, होइन, त्यहाँ जुन स्वर्गारोहणको कुराहरू देखिरहेका थिए, त्यस्तो व्यक्तिलाई चाहिँ अब हामीले के गर्नुपर्ने छ, नियुक्त गर्नुपर्ने छ भन्ने कुरा यहाँ छ। त्यो मानिस हामीहरू सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ है। यहाँ त्यो मानिस पनि अब के छ, येशू ख्रीष्टकै निम्ति चाहिँ मर्नुपर्ने हुन्छ, येशू ख्रीष्टकै साक्षी चाहिँ हो भन्नु, त्यसको व्यक्तित्व चाहिँ खोजी चाहिँ त्यहाँ गरिएको छ। र यहाँनिर यहूदा इस्करियोतले त्यो उसको त्यो मर्नु पछाडि पनि कारण छ, मैले भनिहालेँ, येशू ख्रीष्टले त्यो रोटी दिइसक्नु भइसके पछाडि शैतान चाहिँ दियाबलस चाहिँ होइन उसको जीवनमा प्रवेश गर्यो र उसले चाहिँ त्यहाँनिर येशू ख्रीष्टलाई पक्राउने काम गर्यो। अनि यो कुरा चाहिँ कहाँबाट मेल खाँदो रहेछ भन्दाखेरि हामीले हेर्छौँ भने चाहिँ उत्पत्ति 3:15बाट चाहिँ हामीले मेल खाएको कुराहरू हामी पाउँदछौँ। मलाई कसैले पढिदिनु होला उत्पत्ति 3:15।
यसरी लेखेको छ, पढ्नु पर्नु।
हुन्छ, दिपाले पढिदियो।
उत्पत्ति 3:15 भन्नुभयो नि त। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चनेछ र त्यसले तैँले त्यसको के हो कुर्कुच्चाले डस्नेछस्।
ओके, आमेन।
आमेन।
ल, मलाई चाहिएको थियो त्यो तेरो र स्त्रीको बिचमा म के भन्छ दुश्मनी हालिदिनेछु हो। त्यहाँनिर भनेको कुरा स्त्रीको सन्तान भनेको को हुन्? यहाँनिर येशू ख्रीष्ट हुन् होइन। येशू ख्रीष्ट कोबाट जन्मेको? मरियमद्वारा जन्मेको। अरू के हुन्छ? अरू सबै पिताद्वारा जन्मेको हुन्छ नि, बाउद्वारा जन्मेको हुन्छ नि, तर येशू ख्रीष्ट को हुन्थ्यो? मरियमद्वारा चाहिँ, स्त्रीद्वारा चाहिँ जन्मेको हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि यहूदाको जीवनमा को आयो? दियाबलस आयो। किनकि त्यहाँ येशू ख्रीष्टले भन्नुभएको छ त्यहाँनिर चाहिँ यसको हुन्छ यो दियाबलसको पुत्र अथवा दियाबलसको सन्तानले चाहिँ के गर्दैछ, अब यहाँनिर चाहिँ जाल रच्दैछ, त्यो विभिन्न कुराहरू चाहिँ त्यहाँ भनिसक्नु भएको थियो। अनि अन्तिममा गएर त्यहाँ हेर्छौँ भने चाहिँ अन्तिममा स्त्रीको सन्तानले जित्दछ। कसरी जित्दछ? येशू ख्रीष्टको पुनरुत्थान पछाडि होइन, उसले त पक्राइसकेको थियो, मारिसकेको थियो, त्यस पछाडि उहाँको पुनरुत्थान पछाडि चाहिँ त्यहाँनिर जित भएको कुरा चाहिँ यहाँनिर हामीले थाहा पाउन सक्दछौँ। जुन उत्पत्तिको पुस्तकमा लेखेको कुरा यहाँनिर येशू ख्रीष्टको जीवनमा आएर चाहिँ के भएको छ, पुरा भएको छ। र यहाँनिर जुन अब यहाँनिर हामीले हेर्दाखेरि चाहिँ यहूदा इस्करियोतको ठाउँमा अरू नै मान्छे राख्नको निम्ति पनि हामीलाई भजन सङ्ग्रह 109 को चाहिँ 8 पदमा त्यहाँ भनिसकेको छ कि यहूदा इस्करियोतको ठाउँमा अरूलाई लियोस् भनेर चेलाहरूको मतियासलाई छाने होइन। त्यही बिचको मानिसहरूले चाहिँ अब छान्न थालेको कुराहरू हामीले थाहा पाउन सक्छौँ। र हामीहरू यहाँ तल हेर्नेछौँ, तिनीहरूले दुईजना अर्थात् बारसाबास भन्ने योसेफ जसको कुल नाउँ युस्त थियो र मतियासको नाउँ प्रस्ताव गरे है। त्यहाँ दुईजनाको नाम चाहिँ प्रस्तावमा ल्याएको छन्।
तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसहरूका हृदयको कुरा जान्नुहुने प्रभु।
कहाँ?
ओके, यहाँ यसरी लेखेको छ, तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसका हृदयका कुरा जान्नुहुने प्रभु, यी दुई मध्ये तपाईँले कसलाई चुन्नु भएको छ सो हामीलाई देखाउनुहोस् र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहूदा भड्केर आफ्नो निज ठाउँमा मर्यो। अनि तिनीहरूले ती दुईका बिचमा गोला हाले र मतियासको नाउँ पर्यो र 11 प्रेरितहरूसँग तिनीहरूको गणना भयो। हो, यसरी चाहिँ अन्तिममा गएर मतियासको चाहिँ त्यहाँनिर चेलाहरूसँग गणना भएको, मतियासलाई पनि त्यहाँनिर चाहिँ समावेश गरेको कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यो कसको सट्टामा? यहूदा इस्करियोतको सट्टामा। र अब हामीहरूले यहाँसम्म हेर्दाखेरि आजलाई हामी यो पहिलो प्रेरितको पहिलो अध्यायलाई हामी यति नै राख्नेछौँ र अलिकति म यो बाहेकको अलिकति पृष्ठभूमिमा नि म जान चाहन्छु। त्यहाँनिर हेर्छौँ भने चाहिँ अब यो चेलाहरू के थिए? साँची थिए, सुसमाचारको निम्ति नियुक्त भएका व्यक्तिहरू थिए होइन। त्यो 12 जना चेला थिए, त्यो बाहेक पनि अरू हामीले हेर्छौँ भने त्यहाँनिर चाहिँ 120 जना व्यक्तिहरू चाहिँ त्यहाँनिर उपस्थिति भएको, चेलाहरू चाहिँ उपस्थिति भएको बेला उनीहरूले पवित्र आत्मा पाएको कुराहरू हामीले थाहा पाउँछौँ। र येशू ख्रीष्टले जब सुरुमा नियुक्त गर्नुभएको थियो त्यहाँनिर चाहिँ एउटा यहुदी र अयहुदीको बारेमा नि यहाँनिर चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। यहुदीलाई चाहिँ उहाँले के गर्नुहुन्थ्यो, सुरुमा यहुदी बिचमा हुनुहुन्थ्यो, हामीले पहिल्यैदेखि सुनिआएको कुरा, चुनिएका व्यक्तिहरू उनीहरू होइन। अनि त्यहाँनिर यहुदीलाई चाहिँ उहाँले के गर्नुभएको थियो, चेलाको रूपमा चाहिँ सुरुमा लिनुभएको थियो। अनि त्यस पछाडि चाहिँ त्यही माझबाट हामीले हेर्छौँ भने चाहिँ पेन्टिकोसको दिनसम्म 12 जनाबाट 70 जना भएको छन्, 70बाट चाहिँ 120 जना, यहाँ अहिले आउँदा 120 जना हुँदाखेरि त्यो बिचमा चाहिँ अब यहुदी अयहुदी दुवैजना व्यक्तिहरू, अझ दुवै खालका मानिसहरू चाहिँ त्यहाँनिर उपस्थित भएको थियो है। अनि उहाँको कहाँ मेन योजना के थियो भन्दाखेरि चाहिँ यहुदी र अयहुदी दुवैजनाले चाहिँ अब परमेश्वरको राज्यको बारेमा थाहा पाउनुपर्छ, उनीहरू चाहिँ साक्षी हुनुपर्छ होइन, परमेश्वर राज्यको साक्षी चाहिँ उनीहरू बन्नुपर्छ भन्ने कुरा थियो। र त्यहाँ के चाहनुहुन्थ्यो भन्दाखेरि यहुदीले अयहुदीलाई, अयहुदीले यहुदीहरूलाई सुसमाचार सुनाउन चाहनुहुन्थ्यो। तर कस्तो भइदियो भन्दाखेरि नि त्यो चेलाहरू चाहिँ नि उनीहरू यहुदी भएको कारणले गर्दाखेरि अरूहरूको माझमा चाहिँ उनीहरू सुरु सुरुमा त्यहाँनिर चाहिँ उनीहरू सुसमाचार सुनाउनलाई हिचकिचाउने। अनि अर्को चाहिँ अयहुदीहरूले यहुदीलाई सुनाउँदाखेरि नि यहुदीहरूको नेचर चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै उनीहरूको भाषा र संस्कृति फरक र अलिकति घमण्डी खालको व्यक्ति होइन। हामीले त्यहाँनिर यो कसरी घमण्डी छन् भन्ने कुराहरू हामीले हेर्छौँ भने चाहिँ त्यही हामीले येशू ख्रीष्टको जीवनमा नै हामीले थाहा पाउन सक्छौँ। कति धेरै चाहिँ त्यहाँनिर येशू ख्रीष्टलाई होइन प्रश्नहरू गरेको, इन्कारहरू गरेको, कुट्न खोजेको, ढुङ्गाले हान्न खोजेको लखाटे कुराहरू हामीले थाहा पाउन सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यहुदी र अयहुदी सबैजनाको निम्ति अब त्यहाँ नियुक्त गर्नुभयो। अब त्यहाँनिर चाहिँ अब यहुदीले अयहुदीलाई, अयहुदीले यहुदीहरूलाई चाहिँ सुसमाचार सुनाउनु पर्ने त्यहाँनिर थियो। तर पनि त्यहाँनिर अब विभिन्न कारणले गर्दाखेरि चेलाहरूले त्यो नगरे र पछि हामीले हेर्छौँ भने पछि बिस्तारै बिस्तारै चाहिँ अब त्यहाँ चेलाहरू पनि फैलिँदै गए। फैलिँदै गएपछि चाहिँ सुसमाचारको कामहरू पनि फैलिँदै फैलिँदै गएको हामीले थाहा पाउन सक्छौँ। अनि एउटा हामीले यहाँबाट मैले यो किन भनेको थिएँ, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि जसरी यहुदीहरूले यहुदीलाई मात्र सुसमाचार सुनाउने होइन, तर अयहुदीहरूलाई पनि सुसमाचार सुनाउने हो। त्यसरी आज हामीले पनि हाम्रो जातको, हाम्रो घरको, हाम्रो वरिपरिकोलाई मात्र होइन, अरू व्यक्तिहरूलाई पनि, अरू जातको, अरू धर्म, अरू व्यक्तिहरूलाई पनि हामीले सुसमाचार चाहिँ सुनाउनु पर्नेछ। त्यो चाहिँ हामी के हुन्छ भन्दाखेरि त्यो कुराबाट चाहिँ हामी एउटा साक्षीको रूपमा चाहिँ हामी प्रस्तुत हुन्छौँ। त्यहाँ हामीहरूलाई शक्ति दिने चाहिँ पवित्र आत्मा हुनुहुन्छ, अलरेडी उहाँ हामीहरूसँग उपस्थित भइसक्नु भएको छ। अब चाहिँ हामी चाहिँ शक्ति सँगसँगै साक्षी पनि हामीहरू चाहिँ बन्नुपर्नेछ। हामी ख्रीष्टको निम्ति शहीद हुनुपर्ने छ है। भन्न खोजेको शहीद भनेको अब हामी मर्ने भनेको चाहिँ होइन, यो देशको झुन्डेर मर्ने त्यो भन्न खोजेको छैन, तर उहाँ अनुसारको जीवन जिवाइ चाहिँ हामीले गर्ने त्यो एकदमै कठिन। मैले भने नि त्यो हामीहरू चाहिँ शहीद हुन निम्ति हामीले समयको शहीद हुनु पर्यो, पैसाको शहीद हुनु पर्यो, शारीरिक कुराको शहीद हुनु पर्यो, कति अप्ठ्यारो कुराहरू छन्। सबैजनाले त्यो गर्न सक्दैन, तर हामी सबैजना चाहिँ त्यसको निम्ति प्रयत्न चाहिँ गर्न सक्छौँ। म त्यसको निम्ति चाहिँ म गर्छु भन्ने हामीले त्यो मनमा त्यो कुराहरूलाई चाहिँ निकाल्न सक्छौँ। त्यो गऱ्यो भने चाहिँ अवश्य हामीहरू चाहिँ सफल हुन्छौँ। र अर्को हामीहरूलाई के भन्छन्, क्रिस्चियन भनेर भन्छन् होइन। अब क्रिस्चियनलाई हामीले हेर्छौँ भने चाहिँ यो वास्तवमा कस्तो शब्दबाट ल्याएको छ भने क्रिस्ट भन्ने एउटा शब्द, CHRIST Christ, अनि IN भन्ने अर्को शब्द, र यसलाई हामीले मिलायो भने चाहिँ के पाउँदो रहेछ भने साना क्रिस्टहरू है। साना, हामी चाहिँ के रहेछौँ, साना क्रिस्टहरू रहेछौँ। यस कारणले गर्दा हामीहरूले चाहिँ सुसमाचार सुनाउन, उहाँको साक्षी हुन चाहिँ एकदमै आवश्यक रहेको छ। र हामीहरू शक्ति पाउँछौँ र हामीहरू साक्षी हुन्छौँ। हामीहरूको निम्ति चाहिँ परमेश्वरले इनाम चाहिँ है, हामीहरूले चाहिँ त्यो स्वर्गमा चाहिँ हुन्छ नि उहाँबाट राम्रो आशिष इनाम चाहिँ हामीले पाउँदछौँ। हुन्छ, हामी प्रेरितको पहिलो अध्यायलाई यहीँ राख्नेछौँ र दोस्रो अध्यायलाई हामी फेरि भोलि सुरु नै गर्नेछौँ। हजुरहरूसँग अब यो बाहेक पनि अरू के हजुरहरूसँग छुटेका कुरा, मैले भन्न छुटेका कुराहरू छन् भने एकचोटि भन्न सक्नुहुन्छ, यहाँनिर ल्याउन सक्नुहुन्छ, अनि हामीहरू त्यसलाई अझ बुझ्नेछौँ।
प्रभु, धन्यवाद छ। आदर, भक्ति, इज्जत, सम्मान तपाईँ ख्रिस्ट येशूको नाममा चढाउँदै, सम्पूर्ण महिमा आदर तपाईँलाई दिँदै, सम्पूर्ण व्यक्तिलाई तपाईँका आशिष भरले भरिदिनुहोस् भनी प्रार्थना गर्दछु येशू ख्रिस्टको नाममा, आमेन।
ओके, भनेपछि आजलाई हामी यत्तिकै राख्नेछौँ है त। ल, धन्यवाद।